Hello guys, welcome back to my YouTube channel. नमस्ते, भिकाउ चाइमराई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ म नाइट हन्टिङ चरा गइरहेको छु, चरा हान्नु गइरहेको छु होइन, नाइट हन्टिङ। अब म चाहिँ अस्ति मेरो त्यो अरू बेला खाउँछहरू मार्दै गरेको थिएँ, भरे चाहिँ म आज चाहिँ एक्लै गइरहेको छु। अनि सुजन आएको थियो आज मेरोमा, त्यसलाई लिएको थिएँ। अनि त्यसलाई जाउँ भनेको त्यो मानेन, डर लाग्दैछ भन्दैछ। अनि त्यही भएर म चाहिँ एक्लै आइदिएको। कन्टेन्ट नलगाएको पनि मेरो चाहिँ होइन, अहिले चाहिँ भिडियो बनाउँदा बनाउँदै मेरो भिडियो लाग्छ मरिगयो, अहिले पनि मरिगयो गाइजहरू। गाइज कस्तो के हिँड्दा हिँड्दै पुरै यसको लाइटै मरिरहेको छ फोनको, यस्तो हुनुपर्नेमा मरिगइरहेको छ। त्यही हो, म चाहिँ यही बाँसघारीहरूतिर जान आँटेको। फोनको क्यामेरा अलिक फोहोर भएछ, म पुस्छु। ल है त गाइज, मैले क्यामेरा स्यामेरा पनि पुसिसकेको छु। अब चाहिँ म चरा हान्नु हिँडिसकेँ, हातमा गाटिस साटिस लिएर होइन। मेरो चाहिँ चराको कन्टेन्टहरूमा धेरै भिडियो भ्युज जान्छ, त्यही भएर म चराकै कन्टेन्टहरू प्रायः जस्तो बनाइरहेको छु। अब चाहिँ म प्रायः जस्तो अब चाहिँ सायद चराकै मल लगाउँछु होला। त्यही हो, अब यो बाँसघारी बारी बाँध्दै बाल्दै तलसम्म जान्छु, कतिवटा मार्छु गाइज। अब बिस्तारै बिस्तारै यो हाम्रो मकैबारी हुन्छ, यस्तो मकैबारीमा पनि चराहरू बस्छ। त्यही हो, यो मकैहरू पनि पुरै खाने बेला भइसकेको छ, यो ठुल्ठुलो पनि भइसक्यो। अब यसो तर अब यसलाई यो मकैलाई चाहिँ अब काटेर होइन, यसको यो डोरहरू हुन्छ यस्तो काटेको, यो काटेकोहरूलाई पुरै सफा गरेर धान रोपिन्छ। अब चाहिँ म गाइज चरा बाल्दै हिँड्छु, चरा भेटेपछि डाइरेक्ट म भिडियो बनाउँछु है त गाइज। भेटिनँ भने अब नेक्स्ट टाइम ल भेटे बाँस लगाएर चराको कन्टेन्ट बनाउँछु ल है त गाइज। चल चाहिँ म थुप्रो ठाउँ चरा बालिसकेँ र पनि भेटेकै छुइनँ होइन। त्यो यो म चाहिँ बाँसघारीमा आएँ, तर चरा त हेर्नु सक्नुहुन्छ चरा ऊ एउटा रहेछ ऊ। यसलाई अब हान्छु म एक्लै भयो नि, अरूहरू कता छ बाल्छु, अब बाल्छु अरू ठाउँ कता कता छ चराहरू। त्यही हो, म चाहिँ एक्लै। नेक्स्ट टाइम चाहिँ म गाइजहरू चराहरू उड्दैछ ढुकुरहरू, त्यही भएर म भिडियो अफ गर्छु ल गाइज। अब एकछिनमा तपाईँ डाइरेक्ट यो चरा हान्दिनँ, ठुल्ठुलो हान्छु, त्यो त्यस पछाडि ठुलो चरा हानी भेट्यो भने तपाईँलाई डाइरेक्ट भिडियोमा देखाउँछु है त। गाइज यहाँ पनि चरा छ, हेर्न सक्नुहुन्छ भित्र देख्नु होला चरा। अब यसलाई चाहिँ मैले हान्नुपर्छ, त्यो ढुकुरो रहेछ, अरूहरू पनि बाँच्छ चराहरू, त्यही भएर धेरै हल्ला गर्नु हुँदैन। म तर चरा उडे पनि मतलब लाग्दैन, यो कन्टेन्टको लागि मात्र चाहिँ बनाउँछु, यस्तो मार्नै पर्छ भन्ने पनि छैन। त्यो हेर्न सक्नुहुन्छ। मैले चाहिँ आज चाहिँ मटेङ्गा सटेङ्गा मसँग केही छैन, किनकि म रेगुलर मात्रामा चरा पनि हान्दिनँ, ढुङ्गा खोजेर अब चरा हान्नुपर्ने भइरहेछ हालत, यस्तो ढुङ्गाले हान्नुपर्छ, त्यति गुरिलो छैन, तै पनि काम चलाउ भने भइगयो। यताउता हेर्छु है त गाइस, कता कता ढुङ्गा छ। म चाहिँ अहिले ढुङ्गा खोजिरहेको छु, दुईवटा चाहिँ भेटाइसकेँ, तिनवटा भयो गाइस, तिनवटा एउटा इनफ हुन्छ होला है। हेलो गाइस, अर्को पनि चरा भेटिसकेको छ, भित्र आएर ऊ त्यहाँभित्र चरा हेर्न सक्नुहुन्छ, ऊ भित्र हेर्नु होला को कोले, यो देखिँदैन जुन यो चरै हो। गाइस मैले चरा पनि लगाइसकेको छु, म चरा पनि लगाइसकेको छु, हेर्नु सक्नुहुन्छ भ्यागुता चरा पनि मैले अहिले चाहिँ मार्नु त मारेको छुइनँ होला, सायद लागेको छ। यो ढुङ्गा खोज्ने बेला भइसक्यो होइन गाइजहरू। म तपाईँलाई चरा मारेर देखाउँछु। अब यो ढुङ्गा सुङ्गा कस्तो, मसँग आजभोलि मटेङ्गा पनि छैन नि त, मैले मटेङ्गा बाटेको पनि छुइनँ। दुईवटा ढुङ्गा भेटिसकेँ, फेरि टाउकोमै लाग्नु चाहिँ लागेको छ, के भयो त्यसको हालत के भइरहेछ अहिले, बा उडी जान्छ र पनि ढुङ्गा चाहिँ खोजेरै जानुपर्छ, बा अरूहरू पनि भेटिन्छ। आज चाहिँ सायद मलाई यो लाग्छ चरा एक्लै भयो भने धेरै नै मार्छु जस्तो लागिरहेछ, तर म त्यति राम्रो चाहिँ हान्नु चाहिँ हान्दिनँ, र पनि लाग्नु चाहिँ लागेको झुक्कलीमा कसरी र मेरो चराको नाम मेरो हातदेखि नै मर्नु लेखेको थियो होला सायद, त्यही भएर लाग्नु चाहिँ लाग्यो। झरेको पनि थियो, तर भुइँमै चाहिँ झरेको छैन, बाँसमै अड्केको छ, बा घाइते मात्र भएको, उडी जानु सक्छ, केही छैन, उडे पनि होइन, अर्को मारौँ ल, उडेँ त म गाइज, ल उडिझरेँ म। यहाँ तलदेखि अघिको चरा थियो, त्यो चाहिँ जुन मैले माथिदेखि अर्कैलाई हानेको थिएँ, त्यो उडिगयो, केही छैन। अब अरूहरू हेरौँ कता कता गाइज।
तपाईँहरूलाई चाहिँ म अब एकछिनमा भेट्छु है त गाइज। यो रुखमा हेर्नु सक्नुहुन्छ सर्प क्या गाइज, त्यो हेर्नु न हो, तर यो क्यामेरामा देखिरहेको छैन होला, मजाले हल्का देखिरहेको छ। त्यो हेर्नु त कत्रो सर्प है गाइज, ऊ यस्तो गरेर देखिन्छ ऊ गाई सर्प हो कत्रो के राम राम ऊ चलिरहेछ ऊ। जुम गरेर देखाइदिन्छु ल, हेर्नु सक्नुहुन्छ ऊ सर्प टाउको चाहिँ ऊ यहाँ साइडमा छ ऊ, हेर्नु सक्नुहुन्छ ऊ। सायद यो पनि चरै खान आएको होला। कत्रो गाइज, कति लामो, आमामामा भुइँतिर सर्प छ नि। मैले ठुङ्गो भन्दाखेरि त यसले त मलाई सिधै पठायो त हस्पिटल। म गाइज आजभोलि चाहिँ यो कुचो सिजन खोइ के सिजन भन्छ, त्यही भएर सर्पहरू पनि निस्किने टाइम हो क्या अहिले चाहिँ। ऊ त्यहाँ हेर्नु सक्नुहुन्छ हरिसे रहेछ, यसको पनि म टाउको उडाइदिनु पऱ्यो। पर्खनुहोस् एकछिन, म यसलाई पनि हान्छु। सर्पहरू चाहिँ कस्तो भने डाइरेक्ट यो हरिसेहरू ठोक्यो भने चाहिँ मरिहाल्छ क्या, मर्ने भने चान्स बाँच्ने चान्स हुन्छ, तर त्यस्तो अरूको भन्दा चाहिँ कडै विषय हुन्छ गाइज यो हरिसे सर्प। त्यो भएर बाटो आजभोलि चाहिँ हेरेर हिँड्नुपर्ने हुन्छ, तपाईँहरू पनि बाटो अलिक हेरेर हिँड्नु होला। म चरा खोज्नु पनि सायद जाँदिनँ होला गाइज, डर लाग्यो। तलतिर उसको फेदमै जानुपर्छ भनेमा माथिदेखि डाइरेक्ट लडिझऱ्यो भने त गाइज मलाई त सकायो त, कसले गुलेली हान्छ, मै मरेँ भने त कसले हान्छ हो चराहरूलाई। र पनि यतादेखि हेर्छु त्यो अघिको चरा अड्किरहेको छ भने हान्छु र त खोज्नु चाहिँ जाँदिनँ म गाइज, खोज्नु नै चाहिँ जाँदिनँ गाइज। अहिले चाहिँ म चरा हान्नु चाहिँ खोजेको खोज्नु गएको छुइनँ, तल्लो बाँसघारीमा गइरहेको छु। यो बाँसघारीमा त्यहाँ माथि त डर लागिरहेको छ, यही बाँसघारीमा अब सर्प भएको, सर्प अझै पनि त्यहीँ छ। त्यही भएर म चाहिँ अलिक तलतिर गएन गाइज, टुङ्गो भने फेरि विरक्त लाग्दोसँगले गइन्छ हस्पिटल। यहाँ चाहिँ हल्ला गर्नु हुँदैन त्यति, यहाँ चाहिँ चराहरू अलिक धेरै पाइने ठाउँ हो, तर आज चाहिँ छ कि छैन त्यो मलाई चाहिँ थाहा छैन। म खोज्दै खोज्दै गइरहेको छु चरा। गाइजहरू चरा त खोइ छैन त हौ, छौवाना मार्दङ त राई भाषाबाट चरा छैन भने चाहिँ हाम्रो छौवा त मार्दङ त भन्छ, चरालाई छौवा भन्छ गाइज। चराहरू छैन जस्तो छ आज। बाटो चाहिँ यस्तो छ, कुचोबारी पहिले त्यस्तो ज्यामको थियो, अहिले चाहिँ पुरै सबै फाडी पठाउनु भएको छ। कोही चराहरू त गाइज खोइ त हौ, छौवासी खोइ खाट्ने मखारा भनेको चाहिँ चराहरू खोइ कता गयो भनेको हो। गाइज हेर्नु न बाटो भनेको पाहाडतिर यस्तै हो, यस्तो चिप्लो, यहाँ त्यहाँ चिप्लियो झनै मरे। कोही कता कताको ढुकुरहरू, मलाई तर सर्पले मेरो साथै खाइदियो गाइज, अब के भन्नु र। भोलिदेखि साथी लिएर आउँछु, कतै सर्पले ठुङ्गेर बिहोस भयो भने त उठाउने हुँदैन, त्यही भएर म तपाईँहरूलाई अब चरा एकछिन बाल्छु मजाले होइन, त्यहाँदेखि भेट्छु है त गाइज। म चरा हान्ने क्रममा यहाँ के भेटेँ, रुद्राक्ष भेटेँ, हेर्न सक्नुहुन्छ है। यहाँ गाडी आएको रहेछ है, कसले पहिले माला बनाएर लगाउनु भएको थियो होला सायद। यस्तो रहेछ है, सबै धुलो पारेको छ। यहाँ पनि छ है, हेर्न सक्नुहुन्छ है रुद्राक्ष। अरू पनि बा कतै छ, यो सायद पहिले माला बनाएर लगाउनु भएको थियो होला, त्यही भएर झरेको रहेछ। यहाँ पनि छ कि के के भेटिन्छ गाइज, के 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 हो के के, कहिले रुखमा सर्प भेटिन्छ। यसो अनुसन्धान गर्दा गर्दै मलाई पनि स्नेकले कुनै दिन खान्छ। छैन होला सायद, अब चाहिँ सकियो होला। छैन रहेछ। 1 2 3 7वटा 8वटा रहेछ, 3 3 6 8वटा 8वटा रहेछ। म चाहिँ माथितिर जान्छु, बा कतै छ अरू पनि कति कति मुखे रहेछ म तपाईँहरूलाई भन्छु है त। यो 5 मुखे, 4 मुखे र 5 मुखे मात्र रहेछ गाइज। यो 1 2 3 4 5 मुखे, यो कति मुखे हो सानो, यो पनि 5 मुखे, 5 मुखे सबै रुद्र रहेछ, 5 मुखे र 4 मुखे। यसलाई मैले गोजीतिर राखेँ ल, यसलाई त भरे म चरा पो हान्छु यसले त। गाइज चराहरू पनि छैन जस्तो छ, एउटा हानेको थियो त्यो पनि डरले।
म त खोज्नु चाहिँ आउनु चाहिँ आएँ, चरा नमारिकन त कन्टिन्यू म आउँदिनँ, त्यही भएर झर्नु खोज्नु चाहिँ झरेको। खोइ भेटिएन, रुखतिर कता अल्झियो क्या यही बाँसतिर। अब त अघिको त फिस्टा थियो, त्यसको अब क्रिया गर्नु जाँदैछु म चाहिँ। गाइज फेरि मैले चाहिँ चरा भेटिसकेको छु। माथि ऊ माथि छ, यति नै ऊ माथि यो सेतो देखिन्छ, त्यहाँ माथि छ चरा। ओ फेरि गाइज भिडियो मरिगयो, त्यो क्यामेरा नै मरिगयो के फ्ल्यास चाहिँ। ऊ माथि हेर्न सक्नुहुन्छ चरा सेतो। ऊ त यसलाई पनि म हान्छु। ठ्याक्क चरा हेर्नु सर्प झर्नु अरे, म त सुल्टिन्थेँ होला। ल है त गाइज, अब चाहिँ चरा हान्नु आँटेको छु। हेलो गाइज, मैले चरा झारिसकेको छु अहिले चाहिँ। रियाक्सन केटोले पनि चरा मारो यार, फर्स्ट टाइम होला चरा मारो केटोले। कहाँ झरो? ओ मागा गाइज, चरा ढुक्कुर रहेछ, चरा मारियो गाइज, चरा मारियो। ढुक्कुर के लागेछ छातीमा, छातीमै लागेछ, भर्खरको चाहिँ उडी गयो। कोरिया ढुकुर कि के ढुकुर भन्छ। कस्तो एकछिनै गाइज, कस्तो देखिरहेछ, पक्नै अझै भएन। अब चाहिँ गाइज सिकारी जस्तो देखियो होला नि होइन, ठ्याक्क पुरै होइन। फोटो पनि एउटा खिचिदिन्छु थम्बनेलको लागि त। ल त गाइज, मैले चरा पनि ट्याक्कसँगले मारिसकेको छु होइन, यहाँ सिकारी मेन त्यही हो। अनि चरा मारियो। मेरो चार्ज पनि फोनको चार्ज 15% भयो, 15%देखि चार्ज फोनको चार्ज चाहिँ चार्ज भन्नाले नि त्यसको फ्ल्यास चाहिँ म गर्छ आफै होइन, लाइट चाहिँ अब यसरी बाल्दै जान्छु बिस्तारै। ए म चाहिँ गाइज जता जेले छुए पनि सर्प जस्तो मात्र लाग्नु थालेको छ क्या। अघि सर्प देखेर माथितिर हेर्छु सर्पै जस्तो लाग्छ, घरिघरि के झस्याङ झस्याङ एक्कासी अगाडि आउँछ नि त। यो चरा मारियो। यो भिडियोमा चाहिँ अब कति भ्यू जान्छ, म चाहिँ 1K 1 भन्दा नि 2K ठ्याक्क टार्गेट राख्छु, कतिसम्म पुग्छ है त गाइज। तपाईँहरूको माया साथ सपोर्ट यस्तै आयो भने म डेली लगाउँछु। आज लगाएँ, यो भोलि बिहानै आउँछ कन्टेन्ट। एक्लै आएको छु, एक्लै भने कम छु त होइन नि। चरा मारियो, अब अर्को पनि हान्नु जाँदैछु है त गाइज। केटाको त नि आज त हातमा जादु आयो कि के, अर्को पनि लडाइँ झाऱ्यो त गाइज। एकछिन म खोज देखाउँछु तपाईँलाई। त्यो गाइज जादु हो कि के हो जादु, यहाँ हेर्नु सक्नुहुन्छ चरा अर्को पनि। हो यो चाहिँ गाइज चराहरू चाहिँ यस्तो चाहिँ दुईवटा थियो, एउटा चाहिँ तल झरेको छ बोकी लगाएको घाँटीको मठिङ्गाले, तर म चाहिँ खोज्नु नआएको। अब अरू अरू बिस्तारै हेर्दै जान्छु। आज तर केटोले बिराएकै छैन, अघिको पनि झर्ने थियो झरो, तर कहाँ झरो कहाँ झरो डर पनि लाग्यो मलाई खोज्नु धेरै। भरे माथिको सर्प झरो भने घाँटीमा बेरियो भने शिवजी भइहाल्छु फेरि। गाइज आज चाहिँ दुईवटा सिकारी छौँ, के हेर्नु सक्नुहुन्छ ऊ अब चाहिँ देख्नुभयो होला है पुरै क्लियर। यो पनि चरै खोज्न आएको, यसलाई त मैले जितेँ, यसलाई त पाचक पिचिक पारेँ, मैले दुईवटा मारिसकेँ, एउटा कता झरो, यसलाई त मैले जितेँ। आज यो भोकले नै मर्ने पऱ्यो। हेर्नु सक्नुहुन्छ कति लामो छ क्या, गएको गएकै छ ऊ, अझै पुच्छर कहाँ छ ऊ गएको। यसको पनि म क्रिया गर्छु है त गाइस एकछिन। ऊ टाउको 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 मोहो राम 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 राम, त्यही भएर डर लाग्थ्यो यसलाई। यसको पनि म क्रिया गर्छु ल गाइस, यसको पनि म क्रिया गर्छु पक्नु है। यसलाई पनि मैले हेडसट दिन्थेँ दिएँ होइन, तर मरेको मरेन। जतिसम्म लाग्छ घाइते चाहिँ जस्तो लागिरहेछ, टाउकोमै लाग्नु चाहिँ लागेको छ ऊ। यो सर्प तर कहाँ हतपति मर्छ र, ऊ टाउकोमै लागेर माथि थियो कि या तल झरो, खतरा हानिरहेको छ है गाइज। अब यसकोमा फोटो खिच्छु, थम्बनेलको लागि बनाउँछु। भ्युज चाहिँ जानु पऱ्यो है गाइज, धेरैले लाइक सब सेयर कमेन्ट गरिदिनु पऱ्यो। कम चाहिँ होइन है गाइज, सर्पलाई पनि मारियो, झुन्डियो, टाउकोमै लाग्यो होइन। दोस्रोचोटि सर्ट हानेको थिएँ, वान टू वान त टाउकोमै लाग्यो कि टाउको तल घाँटीमा कस्तो दामी दामी सर्ट लाग्यो यार। मऱ्यो यो। अब यसलाई भोलि आएर भोलि पनि यही बाँसघारीमा चरा हान्न आउँछु, हेर्नु होला। भोलि थियो भने देखाउँछु, थिएन भने यो गयो। ऊ कस्तो झुन्डिरहेछ ऊ, बट्टारिएर बट्टारिएर होइन, अझै जुम गरेर देखाइदिन्छु। ऊ हेर्न सक्नुहुन्छ, यो गयो गाइज। यो अब मरेको हो क्या गाइज, सक्यो। Tata bye bye good bye see you हो। यसले अब स्वर्गमा बाट ठाउँ पाउँछ कि पाउँदैन। यसको कारणले मेरो एउटा चरा पनि उम्क्यो गाइज। यो गयो अब सक्यो। म अब फेरि माथितिर माथितिर बाल्दै जान्छु। हरिसे रहेछ, यसले टोक्यो भने चाहिँ बाँच्नु गाह्रो हुन्छ, अलिक डर लागिरहेको छ क्या गाइज, कतै खुट्टामा सर्पले ठुङ्दियो भने।
ल गाइज, अब चाहिँ तपाईँलाई मास्तिर मास्तिर भेट्छु है त। है त गाइज, अब चाहिँ मेरो आज भिडियो पनि यति नै। मेरो फोन चार्ज सकेर ऊ पनि भइरहेछ, फ्ल्याक्स पनि हान्दैछु होइन। त्यही हो, अब मेरो कन्टेन्ट चाहिँ आज यति नै सकिन्छ। चराहरू पनि मैले भेटिनँ, दुइटै मात्र मारेँ, बाटो सर्प मारेँ। त्यही हो, म अब घर गइरहेको छु। आजको लागि यति नै, अब फेरि भोलि कन्टेन्ट आउँछ है त गाइज।